नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। वर्षाका कारण धनकुटाको भेडेटार रवि राके सडक अवरुद्ध, सवारी साधन बाटैमा रोकिए। मनसुन भित्रिए यता 62को ज्यान गयो, 90 जना घाइते। 52 किसिमका रोग संक्रामकको सूचीमा अन्तर्राष्ट्रिय कानून अनुसार सूचीकृत। तेह्रथुममा अपाङ्गता भएकालाई घरैमा नागरिकता वितरण, स्थानीय सरकारको उदाहरणीय काम। र धरान वडा नम्बर 2 बालमैत्री घोषणा।
विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय बैंक्वेट सुकुन्दा बैंक्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड, भानुचोक मास्तिर। सम्पर्क 9705591555, 025510923, 9862181040।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। लगातारको वर्षाको कारण पहिरो जाँदा धनकुटाको भेडेटार रवि राके सडक अवरुद्ध भएको छ। 2 दिनदेखि निरन्तर भइरहेको वर्षाका कारण पहिरो खसेर सडकमा थुप्रिएपछि यातायात अवरुद्ध बनेको हो। सागुडीगढी गाउँपालिका स्थित कुइभिर र ओढारे भिरमा पहिरो खसेको हो। पहिरोका कारण भेडेटार राजारानी सडक खण्ड अवरुद्ध भएपछि सवारी साधन बीच बाटोमै रोकिएका छन्। चौबिसे गाउँपालिकाका विभिन्न स्थान तथा धनकुटा र तराई क्षेत्रमा जाने सवारी साधनहरू अलपत्र परेका हुन्। पहिरो हटाउने प्रयास भइरहेको इलाका प्रहरी कार्यालय भेडेटारका इन्चार्ज जीवन कार्कीले बताए। अलपत्र परेका यात्रुलाई जेसीबी मार्फत सडक खुलाएर गन्तव्यतर्फ पठाउने प्रयास भइरहेको कार्कीले जानकारी दिए। भेडेटारदेखि पाँचथरको रविसम्मको 103 किलोमिटर लम्बाइको उक्त सडक भएर दैनिक दर्जनौं सवारी साधन सञ्चालन हुने गरेका छन्। कालोपत्र गर्ने अन्तिम तयारीमा रहेको उक्त सडक वर्षातले प्रभावित बनाएको छ।
मनसुन भित्री यता बाढी, पहिरो, चट्याङ लगायत विपदबाट 62 जनाको ज्यान गइसकेको छ। गत जेठ 28 गते पूर्वी भेगबाट मनसुन भित्रिएको थियो। लगतै पूर्वी पहाडमा बाढी र पहिरोले धनजनको क्षति गरेको थियो। पछिल्लो पटक 2 दिन यता देशभर मनसुनी विपदले जनधनको क्षति भएको छ। अहिलेसम्म 62 जनाको मृत्यु भएको छ भने 4 जना हराइरहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। त्यस्तै मनसुनजन्य विपदमा परी 90 जना घाइते भएका छन्। केन्द्रका अनुसार बाढीबाट 9 जनाको ज्यान गएको छ। मोरङमा 1, दाङमा 3, कैलालीमा 1, काभ्रेमा 2, उदयपुरमा 1 र पाल्पामा 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रामक रोगको सूची तयार पारेको छ। सरकारले राजपत्रमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी पहिलो पटक 52 किसिमका रोगलाई संक्रामक रोगको सूची तयार पारेको हो। संक्रामक रोगहरूको सूचीमा रेबिज, क्षयरोग, कोभिड-19, दादुरा, डेङ्गु, जापानिज इन्सेफलाइटिस, हैजा, धनुषटाङ्गर, HIV, हात्तीपाइले, स्क्रब टाइफस, कालाजार, रुबेला लगायतका रोगहरू रहेका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले पहिलो पटक संक्रामक रोगबारे सूचीकृत गरिएको बताए। उनले ती रोगले हुन सक्ने समस्या अन्तर्राष्ट्रिय स्वास्थ्य नियम र कानून अनुसार सूचीकृत गरिएको जानकारी दिए। शारीरिक रूपमा अशक्त भएका नागरिकहरू नागरिकता लिन जिल्ला प्रशासन कार्यालयसम्म पुग्न सकस हुने गरेको छ। शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरूलाई सहजता दिलाउन जिल्ला प्रशासन कार्यालय तेह्रथुमले जिल्लाको छथर गाउँपालिकाका 6 जना अपाङ्गता भएका नागरिकहरूलाई शनिबार मात्रै घर घरमा पुगेर नागरिकता वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी मिना अर्यालको नेतृत्वमा छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेला लगायतको टोली घरमै पुगेर वितरण गरेको हो। अपाङ्गता भएकालाई जिल्ला प्रशासन लान कष्ट भएकाले घरैमा नागरिकता वितरण भएकोमा हर्षित भएको छतर गाउँपालिका 5 ओख्रेका अपाङ्गता भएका दिपेश ढकालका बुबा जीवनाथ ढकालले बताएका छन्।
अब अपाङ्गता भएका व्यक्ति स्वत उनीहरू आफैमा पनि अब हिँड्न डुल्न सक्ने क्षमता हुँदैन, तर घर परिवारलाई पनि धेरै पीडा छ। त्यसमा अब कहाँ लाने, कसरी लाने, अब बिचबिचमा अब दिसा पिसाब लाग्ला भन्छन्, त्यसमा अब उनीहरूलाई अब हरेक समस्याहरू हुन्छ, उनीहरूको लागि अब टोयलेटहरू उपलब्ध हुँदैन। त्यसमा म चाहिँ अत्यन्त खुसी र अत्यन्त हर्षित छु।
टोलीले गाउँपालिकाको वडा नम्बर 1, 3 र 5 का 6 जना अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा पुगेर नागरिकता वितरण गरेको थियो। शारीरिक मानसिक रूपमा पूर्ण अपाङ्गता भएकालाई नागरिकता दिएको र हिँडडुल गर्न नसक्ने र पूर्ण रूपमा अपाङ्गता भएका नागरिकहरूलाई घरमै पुगेर सेवा दिने प्रमुख जिल्ला अधिकारी मिना आर्यालको भनाइ छ।
घर घरमा गएर दियौँ। उहाँहरू सबै चाहिँ एकदम क वर्गको अपाङ्गता भएको, कोही चाहिँ शारीरिक मानसिक सबै खाले चाहिँ हुनुभएको हुँदा उहाँहरू त्यो हाम्रो कार्यालयसम्म चाहिँ गएर सेवा लिन सक्ने अवस्थामा नभएको हुँदा 6 जनालाई घर घरमा गएर दियौँ। मैले चाहिँ के पनि सोच बनाएको छु भने अपाङ्गता भएका त हुनु नै भयो र साथसाथै हिँडडुल गर्न नसक्ने वृद्धहरू यदि हुनुहुन्छ भने पनि म यहीँबाट तपाईँहरूको मिडियाबाट भन्छु, अरू पालिकाहरूलाई पनि उहाँहरू समेतलाई हिँडडुल गर्न नसक्ने वृद्ध र अपाङ्गता भएकाहरूलाई यसै गरी चाहिँ तपाईँहरूले पनि आफ्नो पालिकामा खोजी गरेर त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने प्रशासनसँग सम्पर्क गर्नुहोला। हामी यसरी नै यहाँहरूसँग समन्वय गरेर घर घरमा चाहिँ दिनेछौँ।
जिल्ला प्रशासन कार्यालयले अपाङ्गता भएका नागरिकहरूलाई घरैमा नागरिकता प्रदान गर्ने कार्यलाई अघि सारेको र छथर गाउँपालिकाले नागरिकहरूसँग समन्वय र व्यवस्थापन गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालयले गरेको यो काम नमुना र प्रशंसा योग्य भएको छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताएका छन्।
जिल्ला प्रशासन कार्यालयले जुन घर घरमा वितरण गर्ने भन्ने कार्यक्रम अगाडि सार्यो, अभियान अगाडि सार्यो, सकारात्मक सोच अगाडि सार्यो, नमुना कार्यको रूपमा अगाडि बढायो। त्यसलाई छतर गाउँपालिकाको तर्फबाट हामीले घर घरमा सहजीकरण गरिदिने, वडा कार्यालयबाट गएर चाहिँ कागजपत्रहरू तयार गरिदिने अनि त्यस पछाडि लोकेसन र यहाँ के चाहिँ जिल्लाको टोलीलाई सहयोग प्रदान गरिदिने र समन्वयको हिसाबले सिडिओ साहब र हाम्रो समन्वय र यो कामको हिसाबले अगाडि बढ्ने काम चाहिँ छतर गाउँपालिकाको तर्फबाट अगाडि बढाइएको छ। र म यही के अरे चाहिँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु कि जिल्ला प्रशासन कार्यालय तेह्रथुमको यो सिडिओ साहबको नेतृत्वमा जुन काम अगाडि बढेको छ, यो नमुना योग्य काम अगाडि बढेको छ र प्रशंसनीय काम अगाडि बढेको छ।
नेपालको संविधान 2072 को भाग 2 धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नेपाली नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने उल्लेख छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 6 स्थित भित्री सडक खण्डमा लागु औषध ब्राउन सुगरसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले प्रदेश नम्बर 102 053 प 9016 नम्बरको मोटरसाइकललाई रोकेर चेकजाँच गर्दा सुनसरीको रामधुनी नगरपालिका 1 शान्ति टोलका 29 वर्षीय नरेश सरदारले शरीरमा लुकाई छिपाई ल्याउँदै गरेको 3 ग्राम लागु औषध ब्राउन सुगरसहित प्रहरीले उनलाई पक्राउ गरेको हो। लागु औषध ब्राउन सुगरसहित पक्राउ परेका सरदारको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 2 बालमैत्री वडा घोषणा भएको छ। आज निकेतन स्कुलभित्र आयोजित कार्यक्रमकी प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य यशोदा कायस्थले वडा नम्बर 2 मा बालमैत्री वडा हुनुका लागि आवश्यक मापदण्ड पुगेको भन्दै बालमैत्री वडा घोषणा गरेकी थिइन्। वडाध्यक्ष रमेश राईको अध्यक्षतामा भएको कार्यक्रममा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघा, वडाध्यक्षहरू लगायत उपस्थित थिए। यसअघि हिजो धरानको वडा नम्बर 3 पनि बालमैत्री वडा घोषणा गरिएको हो। अब खेल खबर। पछिल्लो समय परम्परागत रैथाने खेल लोप हुँदै गएको छ। अहिलेका बालबालिका तथा किशोर किशोरी इन्टरनेटबाट खेलिने शारीरिक अभ्यास बिनाका खेलमा लत बस्न थालेपछि सामूहिक सद्भाव र मेलमिलापको भावनामा ह्रास आएको छ। यसलाई मध्यनजर गर्दै धनकुटा नगरपालिका वडा नम्बर 5 कोप्चेमा रहेको सामाजिक विकासका लागि युवाहरूको प्रयास नामक संस्था लागि परेको छ। अधिकांश रैथाने खेल वातावरण मैत्री र मितव्ययी हुने तथा गाउँघरमै उपलब्ध सामग्रीको खोजी गरी खेलिने गरिन्छ। रैथाने खेलमा आर्थिक भार नपर्ने, शारीरिक र मानसिक विकास पनि हुने, मनोरञ्जन पनि पर्याप्त लिन सकिने भएकाले संरक्षणमा लागेको संस्थाका अध्यक्ष रिजन पोखरेलले बताएका छन्। सामान्यतया परम्परागत रैथाने खेल ऋतु विशेषमा खेलिने खालका हुन्छन् भने बाह्रै मास खेल्ने खालका पनि हुन्छन्। त्यस्ता खेलको ठाउँ विशेष भिन्न भिन्न नाम रहेको पनि पाइन्छ। सामान्यतया धनकुटामा बाक्छल, लुडो, चेस, डोरी नाखी लगायतको खेलको संरक्षण सुरु गरिएको हो। सोच्ने शक्ति बढाउने खेल मानिने बाक्छाल, लुडो र चेस हुन् भने शारीरिक कसरत हुने डोरी नाखी खेल धनकुटामा सुरु गरिएको छ। धनकुटामा साप्ताहिक रूपमा लाग्दै आएको बिहिबारे हटियालाई बहुपयोगी बनाउन र इमेल इन्टरनेटमा व्यस्त हुने अहिलेका पुस्तालाई घर बाहिर निकालेर पुरानो खेल सिकाउन यो अभियान थालिएको स्थानीय गोविन्द राईले बताएका छन्। त्यसो त राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले खेलकुद शब्दलाई परिभाषित गर्ने क्रममा परम्परागत खेललाई समेत खेलकुदभित्र समेटेको भए पनि संरक्षण र विस्तारबारे कुनै चासो नदिएको स्थानीयको आरोप छ। रैथाने खेलको संरक्षण र विस्तारका लागि स्थानीय निकायले नै विशेष चासो राख्नुपर्ने आयोजक संस्थाको धारणा छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वर्षाका कारण धनकुटाको भेटेटार रवि राके सडक अवरुद्ध, सवारी साधन बाटैमा रोकिए। मनसुन भित्रिए यता 62को ज्यान गयो, 90 जना घाइते। 52 किसिमका रोग संक्रामकको सूचीमा अन्तर्राष्ट्रिय कानुन अनुसार सूचीकृत। तेह्रथुममा अपाङ्गता भएकालाई घरैमा नागरिकता वितरण, स्थानीय सरकारको उदाहरणीय काम। र धरान वडा नम्बर 2 बालमैत्री घोषणा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।